सबैलाई नमस्कार। र आज एउटा प्रश्न आएको छ र प्रश्नको उत्तरहरू म दिने क्रममा नै छु। र एउटा प्रश्न कस्तो आएको छ भन्दाखेरि चाहिँ, यसपालि हुने जातिगत जनगणनामा यदि गोर्खा जाति होइन, जात होइन, संस्कृति होइन भनेर चाहिँ अब जातिमा चाहिँ के लेख्नुपर्छ भन्ने कुरो त्यहाँ प्रश्न लेखिएको छ। र त्यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि चाहिँ त्यहाँनिर योपालिको जनगणनामा जाति चाहिँ कहाँ लेखेको हुन्छ? जाति त्यहाँ लेखेको छ भने जातिमा मैले अघि भने तपाईँको जातिमा जात लेख्नुपर्छ जात गणनामा। सो जात र जाति is different, त्यहाँ जात लेखेको हुन्छ। So this is a caste census. यो कास्ट सेन्सस भनेको चाहिँ जात आधारित सेन्सस हो। तपाईँको जात लेख्नु नै काफी छ, त्यसले नै तपाईँको भाषा तान्छ, त्यसले नै तपाईँको आइडेन्टिटीलाई क्ल्यारिफाई गर्छ। जस्तै म एउटा मेरो हिसाबमा म लेख्छु राई, अब मेरो के भयो? जात राई भयो, जाति पनि त्यही भएर गयो नि त। मैले यस्तै भनेँ होइन, त्यो गर्दाखेरि तामाङले तामाङ लेख्यो, उसको भाषा पनि त्यहाँबाट तानिहाल्छ। र त्यहाँ गर्दाखेरि चाहिँ अझै तामाङदेखि पनि माथि चाहिँ त्यस्तो चाहिँ हुँदैन, त्यो चाहिँ छैन। त्यहाँ धेरैजनाको एउटा के छ भनेर एउटा गलतफहमी छ। त्यो गलतफहमी चाहिँ होइन, हामीले नेपाली लेख्नुपर्छ होला या मुनिपट्टि गोर्खा लेख्नुपर्छ, त्यस्तो हुँदैन। नेपाली भाषा हो है, जाति भनेर त्यहाँ आउँदैन कि नेपाली चाहिँ सिटिजनसिप हो नेपालको, अर्को चाहिँ हो तपाईँको यो नेपाली चाहिँ भाषा हो। र त्यही कारणले गर्दा तपाईँको जात लेख्ने बित्तिकै जातले नै तपाईँलाई सबै तानिहाल्छ र त्यसमा कुनै कुरो कन्फ्युजन हुने कुरै छैन। र योपालिको जातको उसमा चाहिँ तपाईँले आफ्नो जात चाहिँ ठिक लेख्नुहोस्, त्यो नै तपाईँको निम्ति पर्याप्त छ।